हेलो नमस्ते एभ्री वान, होप सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ हुनुहुन्छ मेरो आदरणीय दाई प्रहलाद दाई, नमस्ते। यहाँ छन् मेरो प्रिय भाइ सुशील, धन्यवाद। हस्। अनि यहाँ छन् मेरो साथी, काम गर्दा गर्दै ढिला भयो होइन, अनि हस् धन्यवाद। अनि त्यसपछि आज स्याटरडे, अनि भान्जाले नि घुम्न जाउँ भने, ल घुम्न जाउँ भने, अनि त्यसपछि अब जानै पर्यो होइन, घुम्नु नि पर्यो। भाइले पुवा परेर हेरिरहन्, बाई गएँ दाइ। अनि कामले गर्दाखेरि ढिला भयो, खास 1 बजी निस्केको, फेरि एउटा टाइम लाएर फर्किएँ। फेरि भान्जाको त्यहाँ जान्छु होइन, भान्जालाई पिक गर्नु पर्यो होइन त। अनि भान्जा, म, भान्जी बुहारी, अनि एकजना भाइ छन् माया, लास्ट टाइम मेरो भ्लगमा पनि थियो उनी। बनाउ जाने कुरा चल्दैछ, let's see. म ज्याकेट स्याकेट केही लगाएको छैन, तर चिसो हुन्छ होला यार, अब त्यही रेनकोटको ज्याकेट लगाएर बस्नु पर्ला। भान्जी पनि राम्री भएर बस्नुभएछ। ओ भान्जा त आमा हेन्सम भएर निस्किनु भयो है भान्जा, आमा ओ जङ्की लर्ड एनजी आमा कहाँ हो भान्जा, कहाँबाट? ल होइन। Hello, here is my श्रीमतीजी, उहाँ चाहिँ जापान रिटर्न भइसक्नु भएको छ। फोन गर्छ बुढी बाई। अँ के रे? होइन, हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। भान्जा पनि हेन्सम, हेन्सम भएर निस्किनु भएछ। अनि खासमा चाहिँ हाम्रो ऊ माथि डाँडा जाने प्लान थियो, तर प्लान भएन। फेरि हामी चाहिँ यता करिडोरको बाटो नै जाने प्लान गऱ्यौँ, जहाँसम्म पुग्छ पुग्छ होइन। ज्याकेट स्याकेट नि लगाइएको छैन, यत्तिकै हिँडेको छ। Let's see यताबाट जाउँ कि कताबाट। ओए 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 कस्तो रन्केर आएको है। यो बाटो चाहिँ एकदम सर्टकट पर्छ नि त, त्यही भएर मलाई खासै घुम्न मन चाहिँ लाग्दैन के, अनि त्यही भएर प्रायः यही बाटो नै हिँडिरहेको हुन्छु म। लस्यकुस्स। एउटा इन्टरकम किन्नु पर्ने थियो, यहाँ बजेट प्रब्लमले गर्दा इन्टरकम किन्न पाएको छैन, अब किन्ने होला नि। क्यार्नी चार चक्का चढ्यो, पानी पऱ्यो बेला मजा आउने, फेरि आमा अरू बेला बाइकमा हिँड्न मन लाउने, यस्तै छ। अब पोसिबल भएसम्म म चार चक्कामा नि भिडियो बनाउने नै छु, कस्तो हुने रहेछ। अहिले हालौँ होइन, कतिको जान्छ हेरौँ है त। ए चुहुँदो रहेछ, त्यो पुरै लिकेज भएछ। हामी चाहिँ पेट्रोल हालिसक्यौँ, कतिको गयो? 201 रुपियाँ 7 लिटर। अघिल्लो हप्ता म मुस्ताङ जाँदा कतिको हालेको थिएँ, यस्तै 7 लिटर चान्चुन नै हालेको थिएँ। बस बाबु, ट्रिप चाहिँ सुरु हुन्छ अब, हामी यहाँबाट निस्किसक्यौँ। भान्जा जाउँ, हेर्न कस्तो हेन्सम हुन भान्जाको बुढाबुढी आमा, ब्युटिफुल कपाल, यस्तो हेर्दा रङ्ग लाग्छ क्यार्नी त नि। म फेरि धेरै बटार्छु नि त बाइक, अनि त्यो हुनाले गर्दा फेरि पेट्रोल त लुवाइकी लुवाइके। एक हप्तामा 7 लिटर भनेपछि दिनको 1 लिटर, एक हप्ता भयो ठ्याक्क मैले पेट्रोल टपअप गरेको होइन, भरेको ठ्याक्कै के दिनको 1 लिटर खाँदो रहेछ क्या बाइकले पेट्रोल। अगाडि छ कालिका मन्दिर। भान्जा फेरि यति सुस्त हिँड्नुहुन्छ नि। एकछिन चाहिँ हामी भान्जालाई पर्खिन्छु, अनि के गर्ने अनि डिसिजन गर्छौँ। हामी चाहिँ मालडुङ्गा आइसक्यौँ होइन, यताबाट जाने कि यताबाट जाने भन्ने कुरा हो नि त होइन। भान्जा एकछिनमा आइपुग्नुहुन्छ होला, उहाँलाई अगाडि लाएर अनि हामी चाहिँ निस्किन्छौँ होइन त। र हामी यता करिडोरको बाटो जाँदैछौँ होइन त। भान्जा फेरि आमा आमा हेन्सम भएर हिँड्नुभयो भान्जा फेरि, आमा भान्जाको पारै छुट्टै छ। डम्पिङ साइडै यो चाहिँ फेरि। ओए खोला चाहिँ खतरा ठुलो आएछ यार। अँ त नि। बाटो चाहिँ पुरै हिलो हिलो छ होइन, हिलै हालिदिनु पर्ने हुन्छ। आमा माथिबाट पहिरो कत्रो गएको यार, हामी तलसम्म गइसक्यो पहिरो। अनि बाटो चाहिँ पुरै अन्डर कन्स्ट्रक्सनै छ, बन्दैछ होइन। हेरौँ कहाँ कहाँ पुग्छ। तर पहिलाभन्दा चाहिँ बाटो अहिले पिच गरेको रहेछ यता चाहिँ।
पानी परेको टाइम छ अनि पहिरो चाहिँ झरेको झरै छ होइन त। करिडोरको बाटो पहिला चाहिँ यो बाटो पिच थिएन, अहिले चाहिँ पिच भइसकेको रहेछ। What happen? Gandaki बढेको छ। ओइ यो बाटोमा फेरि पुरै झर्नै झर्ना हेर्न पाउँछ क्या। यो बाटो चाहिँ खासमा आर्मीले खनेको बाटो अरे होइन, अनि त्यही भएर राम्रो छ क्या यताको बाटो। यहाँ पनि पहिरो झरेको रहेछ, बवाल छ है। पुरै हिलोमा घच्याक र घुचुक हो क्या, डेन्जी कच्याक र कुचुक इ इ इ। अनि त यो ठुल्ठुलो ट्रकहरू छ नि, यो सबै यो करिडोरको बाटो जान्छ नि त यताबाट। अनि त्यसपछि यताको हाइवे चाहिँ अलिक खुकुलो हुन्छ क्या, त्यो भयो भने। तर यो बाटो राम्रो छ धेरै। तपाईँको चाहिँ नि कति 4-5, 4 घन्टामा त ल 4 4.5 घन्टामा त यो बाटो चाहिँ बुटोल पुग्छ क्या। दामी छ यार बाटो, यो बाटो चाहिँ। ल हेर्नु न, यो कच्ची अफरोड भए पनि पुरै यो ग्राभेल गरेर दामी बनाइदिएको छ क्या। पुरै झर्नै झर्ना छ क्या यो बाटोमा त, पुरै झरेछ क्या, झर्ना झरेछ क्या है। कस्तो बवाल यार। फेरि अब अर्को झर्ना आयो है त, अर्को झर्ना है, अर्को झरना।
पहाडीमा हिलो हाल्दो रहेछ यार।
ओइ ओइ ल नेक्स्ट झर्ना है, बवाल छ यो पनि। यो भान्जा फेरि यहाँ पनि रोकिने होला नि होइन त। यसरी गुवामै यहाँ पनि पहिरो झरेर रहेछ क्या, यो रिसेन्टली झरेको पहिरो हो। ए पुरै लेउ लागेछ क्या बाटोमा, एकदम विचार गरेर हिँड्नुपर्छ तर, किनकि कम गाडी कुर्छ नि त्यो बाटोमा। अझै पनि मान्छेहरूलाई थाहा छैन क्या यो बाटो यस्तो राम्रो छ भनेर होइन। ओ पारीको भ्यू झन् त्यस्तै बवाल छ। यहाँ त खेतहरू नि यस्तो बवाल रहेछ नि है, आमा ए पुरै झर्नै झर्ना छ के। ड्रोन ल्याउनु पर्ने रिग्रेट भयो यार। हामी चाहिँ कहाँसम्म पुग्छु थाहा छैन होइन। यहाँबाट चाहिँ बन्जी चाहिँ 2 किलोमिटर रहेछ, यता माथिबाट पनि जानु मिल्छ क्या बन्जी चाहिँ। देख्न सक्छौँ अगाडि भ्यू चाहिँ एकदम सुन्दरम होइन, पुरै यो दामी छ क्या। पानी पर्छ होला न। हामी चाहिँ एयरपोर्ट नेरी आइसक्यो। यहाँ माथि चाहिँ एयरपोर्ट छ क्या बलेवाको होइन। यो एयरपोर्ट चाहिँ बन्द छ अहिले चाहिँ। बाटो चाहिँ एकदम बवाल छ होइन त। तैँले होइन भाइ अस्ति नै दाइ तपाईँले कर्नरिङ चाहिँ राम्रो हान्नु हुँदो रहेछ भन्दै भनेको, कर्नरिङ मन परेको थियो होइन मेरो। यहाँबाट जैमिनी चाहिँ 5 किलोमिटर। ल बवाल छ क्या। क्या हो पानीले छिटा पो हान्छ त यार। न हामी चाहिँ अब जैमिनी एकछिनमै आइपुग्छु होइन त। न हामी बुटोल पनि जान सक्छु क्या, तर थाहा छैन क्या, जे पनि हुनसक्छ। मुड स्विङ भयो भने त भइहाल्यो नि होइन, बाल भएन क्या। तर म बुटोल जाने मान्छेहरूलाई यही बाटो रिकमेन्ड गर्छु, तर बाटोमा चाहिँ त्यो ग्यारेजहरू चाहिँ छैन क्या है। आफू चाहिँ एकदम प्रिपेयर भएर हिँड्नुपर्ने हुन्छ, बाटोमा सवारी साधन बिग्रियो भने दुःख पाइन्छ होइन। अनि त्यो हुनाले एकदम प्रिपेयर भएर चाहिँ हिँड्न म सजेस्ट गर्छु है त। जैमिनी घाट आइसक्यो हामी, अब एकछिन यहाँ बस्छौँ, जैमिनी घाट भान्जालाई कुर्छौँ होइन। अनि त्यसपछि के हुन्छ प्लान let's see है त। पानी पनि परिरहेछ। यताबाट गयो भने माथिबाट गयो भने कुस्मिसेर पुग्छ, यताबाट गयो भने बुटोल जान्छ।
तल
जैमिनी रिडी मिर्मी होइन त भान्जालाई
बाटो यति मात्र
ओ होइन अँ भान्जालाई चाहिँ हामी अगाडि पठाइसक्यौँ। अनि हामी चाहिँ म चाहिँ रेनकोट पनि लाएँ, भाइले चाहिँ लाएको छैनन्। अलिअलि बिचबिचमा चाहिँ कच्ची छ होइन, अब उता गएपछि फेरि पिच छ क्या बाटो। यहाँबाट बेलबगर चाहिँ 11 किलोमिटर छ, 10 मिनटमा पुगिहाल्छ नि होइन। 10 होइन 12।
ओइ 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 चिप्लो छ है चिप्लो। तर बाइक चिप्लिन्न, ढुक्क हो। चिप्लिन त चिप्लिन्छ, बाइक नचिप्लिने होइन।
कसरी हुन्छ क्या यिनीहरू?
अँ बाइक चाहिँ ड्याममा बसिहाल्छ क्या। अँ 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 होइन, एकदम केयरफुल भएर हिँड्नुपर्छ यो टाइममा चाहिँ। भान्जा चाहिँ त्यहाँनिर झन्डै गुल्ट्या अरे, गुल्टिन चाहिँ भएन, ठुलो कुरा त्यही हो। बिस्तारै हिँडौँ, आनन्दले हिँडौँ होइन, सेफली हिँडौँ। माथि माथि ढुङ्गा, ए बाबु ढुङ्गा नि हेर, माथिबाट भुक्लुक्क झर्ला। यहाँ पनि पुरै पहिरो झर्रहेछ क्या, माथि खेतै झर्रहेछ होइन। त्यो चप्पल लाएर आएको फाइदा यही हो क्या।
हिँड्यो भने चाहिँ मलाई थाहा छैन केटाहरू।
अँ बुट लगाएको भए म कम हैरान हुन्थ्यो होइन त।
जुत्ता भएको भए अब ढुङ्गालाई
ऊ अगाडि पनि अर्को झर्ना छ क्या, झर्नै झर्ना। ल पहाडमा बस्नुको पनि फाइदै यही छ नि, यस्तो झर्ना सर्ना हेर्न पाउँछ भ्यू।
बल्ल
ऊ पारीको चाहिँ फलेवास हो के, अँ फलेवास हो नि त्यही पारीको।
अलि भाइ।
यहाँबाट चाहिँ जानु मिल्छ, यहाँबाट चाहिँ तल गएर जाने हो क्या। फल्या प्लस बास, फल्याबास, फलेवास। ड्रोन नलिएर गल्ती गर्यो, नेक्स्ट टाइम फेरि आइन्छ हामी, किनकि आज पानी पनि परिरहेको छ नि त। त्यहाँ तल पनि त्यस्तै बवाल भ्यू छ क्या, खेतै खेतको आमा है। ओ हेर्न त्यो खेतै खेतको भ्युज आमा बवाल यार। ल यहाँबाट रिदी चाहिँ 51, रुद्रघाट चाहिँ कति 18 16 16 18 त्यस्तै कति छ होइन। हामी चाहिँ म्याप सेट गरेर होइन कहाँ जाने जाने होइन, त्यही त। अनि माथि माथि पनि गाउँ त्यस्तै बवाल छ, भ्यू त्यस्तै बवाल, डेन्जरका है। ल म्या है, भान्जा भान्जी चाहिँ पछाडि पछाडि, मामाहरू अगाडि। ए अगाडि चाहिँ डेन्जर ठुलो पहिरो झरेको रहेछ कि होइन। यहाँ चाहिँ एकदम केयरफुल भएर हिँड्नुपर्छ, रातो माटो छ, चौरी खोलो पनि।
कस्तो राम्रो देखेको पहिरो झरेको थियो यार।
ए यसलाई त आमा सबै राम्रो लागेछ अरे के।
होइन के, तर साँच्ची राम्रो।
It's off road on road mix max छ बाटो चाहिँ, पुरै ढिस्कै झरे रहेछ के। ल हेर्नु न है, अझै झर्दैछ माथिबाट गुर्लुङ गुर्लुङ। स्काभेटरहरू चाहिँ स्ट्यान्ड बाई रहेछ यहाँ। न यहाँ अब चाहिँ पूर्तिघाट एराउन्ड कति 10 किलोमिटर अलिक छैन होला, त्यही पनि गाडी देखिन्छ डाँडा खतरा बवाल होइन। कहाँ पुगिन्छ थाहा छैन है, तर मलाई दिउँसो हिँडे जस्तो फिल भइरहेछ क्या। बेलुकी साँझ पर्न आँटिसकेछ, थाहा नै छैन, कस्तो व्यस्त छ जिन्दगी होइन त। यो खोल्सा कटेपछि गुल्मी न, हामी चाहिँ अहिले बागलुङमै छौँ होइन त। अब यो खोल्सा कटेपछि चाहिँ अब यहाँबाट चाहिँ पुरै कच्ची छ क्या अलिकति तलसम्म। यो चाहिँ किनकि एउटा जिल्लाबाट अर्को जिल्ला छोयो होइन, त्यस्तो भयो भने चाहिँ यस्तो खाली राख्दो रहेछ क्या मेरो विचारमा है। सानो बेली ब्रिज छ अगाडि। यहाँको मान्छेहरू त बिहा गर्न गुल्मी जान्छन् होला क्या बाबु। जैमिनी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे होइन। ओए ओए खतरा गल्छी छ त यार तल, कालीगण्डकी गाउँपालिका। ल हामी चाहिँ गुल्मी छिरिसक्यो है त। गुल्मी कहाँ, लुम्बिनी प्रदेश हो त्यस्तै लाग्छ,
गुल्मी जिल्ला हो।
प्रदेशकै प्रदेश। अँ गुल्मी जिल्ला हो नि, बागलुङ जिल्ला भने जस्तो
गुल्मी जिल्ला ठुलो।
ठुलो छ नि। अब यहाँबाट अर्बेनी 14 किलोमिटर, पूर्तिघाट पनि त्यस्तै होला, नजिकै छ, खासै टाढा छैन नि बागलुङ र गुल्मी होइन।
ए ढुङ्गै टिपेर जाति यार।
ओइ ल अँ हेर्न पुरै ढुङ्गा आमा आमा चिलिम फर्क्यो।
बाबु यस्ता त बस्न हुन्न।
भनेको।
हेर त पुरै ढुङ्गा पिस पिस परेर झरेछ। केयरफुल भएर हिँड्नुपर्ने हुन्छ होइन त। ल म्या यहाँबाट चाहिँ पूर्तिघाट 5 किलोमिटर होइन। अब हेरौँ है त, भान्जाहरू नै आउँदै हुनुहुन्छ, भान्जा भान्जी त। अब यहाँबाट अर्को वडा छोयो भने चाहिँ यो बाटो कच्ची छ होइन।
एउटा पहाडले खिच्छ।
के एउटा पार एउटा वडा हो क्या, पुरै जताततै पानी परेको रहेछ होइन।
खोलै खोला जतिसुकै यार।
खोलै खोला झर्नै झर्ना होइन बाबु। बाट तल गयो भने चाहिँ पूर्तिघाट बजार जाँदो रहेछ होइन। तर हामी बजारतिर जान्न हो कि भान्जालाई कुर्ने के गर्ने गर्ने भयो क्या। पुरै ढुङ्गा झर्दो रहेछ क्या यहाँनिर चाहिँ। यहाँ बस्छौँ होइन, भान्जाहरू फेरि तलतिर जानु होला, झ्याउ हुन्छ फेरि। लुम्बिनी प्रदेश ल है, गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेश, हामी डेन्जर। ल है त हामी पूर्तिघाट बजार चाहिँ गएनौँ, सानो छ अरे बजार होइन। भान्जा चाहिँ पहिल्यै आइसक्नु भएको रहेछ। ए भान्जा खुसु खुसु घुम्न हिँड्नु रहेछ कि जस्तो लाग्यो। एउटा पुल छ नि साँच्ची, आमा झन्डै उता खोलाबाट हालेको नि भने।
खोलाबाट पनि हाल्न मिल्दो रहेछ।
मिल्न चाहिँ मिल्दो रहेछ, ठुल्ठुलो ट्रकहरूलाई होला क्या। कडा छ्यापिदिएँ। डेन्जी है डेन्जी। भान्जा भान्जी पछाडि पछाडि, हामी अगाडि अगाडि। पुलै देखिन्न है।
बिहा खोइ
ल म्या खोलाबाट हाल्ने रहेछ के। आमामामा डेन्जी है डेन्जी, डेन्जर है डेन्जर। ल खोलाबाट हाल्नुपर्ने, यहाँबाट पुल बगाइदिएको रहेछ क्या जस्तो लाग्यो, ठुलो खोला आएर। ओए
कति भयो।
हाल्नुभयो हाल्नुभयो, ऐच ऐच ऐच, आयो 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 आयो। ल कडा चिसो भयो,
चिसो भएर चिसो।
हल्का पानीले पनि छिटा हाने यतातिर, हो पानी चाहिँ नपर्दियोस्। देख्न सकिन्छ काली गण्डकी। आमा दाउरा कति सोरेको यार गण्डकीले। ओए गण्डकीको उसै ठुलो छ क्या, बाबै ठुलो छ क्या। ल यो दाउराहरू चाहिँ सब गण्डकीबाट निकालेको दाउरा हो क्या। अब फेरि सानो खोला चाहिँ यहाँबाट तर्नुपर्ने हुन्छ। ओए वाल चिसो छ यार पानी त यार। आउनुभयो आउनुभयो, उहाँहरू पनि कट्नुभयो। ऊ अगाडि चाहिँ पानी परेछ के, फुर्र पानी परेछ होइन त। ल नाङ्गै भएर बसेछ क्या बच्चा। ए बा ल कडा बाटो चाहिँ बुझेर आउनुपर्ने हुन्छ यो बाटो आउँदाखेरि होइन। हामी जस्तो झ्यापझुप प्लान बनाउने हिँडिहाल्ने चाहिँ गर्नुहुन्न है, झ्याउने रहेछ। ओए के हो यो बाँदर? ल म्या बाँदर हेर न कति सानो सानो बाँदर के भर्खर जन्मेको होला।
कति सानो हुन्छ।
ओए कस्तो कुदेको, सुन्दरी सुन्दरी, ओ बा बसेका त्यहाँ सुन्दरीहरू। पानी पनि फिर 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 पर्न आँटिसक्यो। हाम्रो कुदाइ फेरि आमामामा। हामी कति बजे हिँडेको? 4 बजे हिँडे होला, 4 साढे 4मा हिँडेको जस्तो लाग्छ। ल है त पानी पऱ्यो, अब गोप्रोको माउस चाहिँ भित्र राख्नुपर्ने हुन्छ एकछिन, let's see है त। अगाडि बबाल ठुलो झर्ना छ होइन, के भन्छ खै यो झर्नाको नाम चाहिँ अब थाहा भएन, तर अति नै सुन्दरमय बवाल छ है बवाल। ओए ओए छेउबाट हाल भन्छ, छेउछेउबाट। ओ ओ भान्जाले टेकिहाल्यो लम्मै। यसरी लुवाइ लुवाइ हाल्नुपर्ने हुन्छ। ए कानभित्र के छिर्यो यार, ओ चिलायो क्या, पुरै ढुङ्गा झरिरहेको छ यार। यहाँ चाहिँ यसो गरेर अड्डे है बाबु है, भान्जाहरू कहाँ गयो त्यहाँ?
माथिबाट ढुङ्गा
पुरै ढुङ्गा झरिरहेको छ क्या माथिबाट, होइन त? एडभेन्चर भयो यार आजको राइड चाहिँ। तर अहिले चाहिँ झर्दाखेरि विचार गर्नुपर्छ, होइन त? पुरै बाटो खत्तम र भइरहेछ क्या भन्नाले यो पुरै भेलाएर क्या माथिबाट, यो तल छ नि त, माथिबाट सोरेर आएको होला नि त। ब्युटिफुल झरना, चिसो पानी मैया डाँडा मुनि ताल होइन त? सेती बेनी, सेती बेनी चाहिँ तलबाट जाँदो रहेछ।
त्यो बाटो हाइवे
अनि खतरा पहिरो झरा रहेछ यार। ए कहाँको मान्छे कहाँ आयो यार। हनुमान पार्क देख्न सक्छौँ अगाडि। यो चाहिँ हाम्रो प्रकाश दाईको गाउँ पनि हो होइन। हामी एकछिन यहाँ बस्नेछौँ अनि है त। दुबोमा कुच्न सक्छौँ भनाइ छ अरे। तल ड्याम हेर्नुहुन्न?
भ्यू पोइन्ट
अँ
ल।
ऊ त्यहाँ अगाडि सपहरू छ के, नभए अगाडि जानु त भान्जा, अगाडि गएर हेर्ने। आउनु पहिला यहाँ हेरौँ भने जाऊँ ल।
अघि
अँ के खेल्ने?
फिसिङ खेल्ने बल्ल यस्तोमा सम्म पानीमा यो ड्याम हो यो।
अँ समूहमा सही मजा आउँछ हो। ओ ड्याम चाहिँ there is dam. ऊ अगाडिबाट चाहिँ देखाउँछु म सबै। कडा देखेछ है।
त्यहाँ माथि छिर्यो भने त सिधै मोड्छ यार।
One eternity later.
केही टाइम बसेर हामी चाहिँ मिर्मी हेरेर निस्किसक्यौँ। तर मलाई एउटा भिडियो चाहिँ बनाउनु मन छ होइन, ऊ त्यहाँ अगाडिबाट बनाउँछु क्या। भान्जालाई गर्ने 74। नभए रेडी पनि पुग्न सकिन्छ, थाहा छैन। 10 मिनट त हो। ल यहाँ पहिरो गएछ भान्जाहरू। ए कहाँ कहाँ हो, बिस्तारै हिँड्छन्। शिला मन्दिर जाने बाटो रे। ए छ्याप्यो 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 छ्यापिहालेँ। रेनकोटको काम के त होइन, छ्यापिहाल्छ नि, ठिकै छ। देख्न सक्छु, देख्न सकिन्छ मेरो श्रीमतीलाई। ओए बुझिस् नि। न हामी चाहिँ यहाँ रुद्रबेनी आइसक्यो। यहाँबाट वामी टक्सार चाहिँ 39 किलोमिटर छ होइन। रेडी चाहिँ अब कति छ ठ्याक्कै थाहा भएन। रेडी चाहिँ 6 किलोमिटर रहेछ यहाँबाट। अब एकछिन भान्जालाई कुरौँ अनि के भन्छन् भान्जाले हेरौँ है त। हर्मीचौर 14 किलोमिटर, पूर्तिघाट 28 किलोमिटर। आमामा बुटोल होइन, बुटोल त बुटोल यताबाट हो।
होइन यता ए यता उहाँ गोलकोट उमा निस्किन्छ क्या।
अँ अँ वामी टक्सार।
वामी टक्साल
गोलकोट गोलकोट हामी यता गोलकोट भन्छ।
अँ बसेन यो रुद्रवेणीमा, अलिक ठाउँ साङ्ग्रो साङ्ग्रो लाएर 5-6 मिनटमा पुग्छ अरे होइन।
फेरि धेरै टाढा छ नि।
अब रुद्रवेणी नै गयो।
ठुलो रहेछ
अनि त्यो उत्तर गङ्गा हो, उता चाहिँ अनि उहाँ गएर मिसिन्छ के गण्डकीमा उत्तर गङ्गा चाहिँ।
ओए
वाइल्ड ठुलो छ नि उत्तर गङ्गा नि, देख्न सकिन्छ। यता चाहिँ पानी नपरेको रहेछ।
माथि बस
लाले अब चाहिँ हामी रिडी आउन आँटिसक्यो है। आधी पुलै छैन के, कसले खायो आधी पुल?
ल हेर
ओ हेर्न, आधी पुल कसले खाइदियो यार। We are at Ridi, हामी चाहिँ रिडी आइसक्यो। उता पारी चाहिँ स्याङ्जा, अनि उता चाहिँ के यो चाहिँ गुल्मी, उता चाहिँ पाल्पा है त। ल अब रिडी आइसक्यो, हामी यहाँ खाजा साजा खान्छु। अनि त्यसपछि ओए बालुवा कस्तो लिएर थुपार्दै खाएर यहाँ।
ल लास्ट फाल्दो रहेछ हेर।
अनि त्यसपछि हामी चाहिँ let's see है त, अब के के हुन्छ।
ओए यो पुल हो यहाँ स्याङ्जा उयो तल पुल यहाँ हो।
अनि के त, अनि
ए ल ओए एउटा दुईटा तिनटा
पारी चाहिँ त्यो चाहिँ स्याङ्जा, पाल्पा अनि गुल्मी। हामी अहिले चाहिँ हामी गुल्मीमा छौँ।
पुरा होस् भगवान्। धर धर।
के रे भान्जा फेरि भन्नु त?
परमेश्वर पिताले रक्षा गर्नुहोस् भगवान् प्रभु।
किन त्यो कस्तो परमेश्वर मेरो जहिले भन्दा कस्तो क्रिस्चियन मात्र
चिताएका सबै पुरा होस्।
मन्दिर
ए जतातै मन्दिर क्या यहाँ त, आमामामा धार्मिक स्थल हो नि त यो भनेको।
आरती गर्ने बेला भनेको मन्दिर चाहिँ कता हो के?
उके त्यहाँ
उता हो क्या, ऊ त्यहाँ बजिरहेको त आएर
घन्टी बजाउनु त।
ल है त, कस्तो बवाल
हे परमेश्वर, हे भगवान् रक्षा गर्नु।
साउन्ड सुनेछ कि नै थाहा छैन, तर यहाँ बज्दैछ क्या, यस्तो बवाल बजेछ होइन, लास्ट मजा आयो।
पिन्टु पिन्टु देखिया भन्थ्यो।
इन्टु पिन्टु चिन्टु। रुरु क्षेत्र धाम रिडीमा यहाँहरूलाई स्वागत छ रे, धन्यवाद। हामी चाहिँ रिडी आइसक्यो। अब हेरौँ है त के के हुन्छ, जो होगा देखा जाएगा। हामी बुटोल जान पनि सकिन्छ फेरि मुख चल्यो।
त्यो बजार रहेछ त रिडी माथि बजार हुँदैन।
हामी चाहिँ रिडीको बजार छिर्यौँ, एकछिन बस्छौँ होइन, अनि त्यसपछि के के हुन्छ हेरौँ है त।
One eternity later.
छोडिदियो भयो, हामी यहीँ छौँ। अब खै थाहा नै ठेगानै छैन यार। न हामी चाहिँ बुटोलतिर पो हिँड्यो त है, आमा ठेगानै छैन है। हामी चाहिँ अब पाल्पा छिरिसक्यो कि होइन, अनि अब जता गए नि जाने नै हो होइन, सेफ हुनु पऱ्यो, त्यही हो ठुलो कुरा। भान्जा फेरि बिस्तारै बिस्तारै हो कि, पानी पनि परिरहेछ अलिअलि, मैले एड्याप्टर राखेको छैन, फुटेज चाहिँ राम्रो छैन होला होइन त। अब म बुटोल पुगेपछि बाटोमा के हुन्छ भएन भने बुटोल पुगेपछि अपडेट दिन्छु है त।
डर लाग्छ।
भान्जी फेरि फेरि भान्जी फेरि एउटा अझ वाला कन्टेन्ट। देखिस् बाटो। भान्जा माइलेज कति दिन्छ? 32, मेरोले 33। न हामी चाहिँ हाटोक बजार आइसक्यो होइन, मुक्तेश्वर शिवालय देख्न सकिन्छ भ्यू। रातिमा त के देखा होला र होइन, भान्जा चाहिँ पछि पछि हुनुहुन्छ, रातिमा कस्तो देखाएको छ थाहा छैन। भूत रे भूत, ओ भूत। यहाँबाट पोखरा चाहिँ 119 किलोमिटर हो होइन, त्यो त मलाई थाहा थियो। यहाँबाट बुटोल चाहिँ 8:45 भयो, कतिमा पुग्छु हेरौँ है त।
म त भित्तामा अहिले।
ओ अँ देखिस् तल चाहिँ माडी भ्यू, अनि माथि छ तानसेन, देख्न सकिन्छ तानसेन, अति नै बवाल छ होइन। हामी चाहिँ यत्रो बाटो काटेर आइसक्यो, अब यस्तै छ हेरौँ। अब बुटोल गएपछि फेरि चितवनको जान सकिन्छ हामी। मुड स्विङ भएपछि त भक्कु भयो के। फाइनल्ली सिद्ध बाबा आइसक्यो, गोप्रोको चार्ज पनि सकिसकेछ है।
5 मिनट हो,
10 बजिसक्यो, अब गएर रेस्ट गर्नु पर्यो
त्यति हो।
है त। बुटोल पनि आइसक्यो।
यति जान भयो सुरुमा हाल्छ।
अँ है, केटाहरूलाई रङ्ग लागेछ।
कति धेरै कस्तो हुन्छ नि त यो त बाटो त।
ओ भान्जा पुरा म पिछवाडा समातेर बसेछन् बिचरा भान्जी।
अहिले बल्ल यस्तो भएको यो।
यहाँ के अरे हाम्रो के त्यो एउटा फिल्म छ के अरे, भान्जी जादुवाला भएर बसिछिन्। ओ भान्जी, ओ पुरा अगाडि पुरा यस्तो रे, ओ पन्छी बन्नु उड्ती फिरु। ल त हामी बुटोल आइसक्यौँ होइन त, अब गएर रेस्ट गर्नुपर्ने हुन्छ। अनि फेरि भोलि बिहान हाम्रो यात्रा सुरु हुने नै छ। बुटोल गर्मी पनि भइसक्यो हामीलाई होइन त, गर्मी आउनु पाएको छैन, गर्मी भइसक्यो यार, वाप वाप पारिसक्यो यार।